नमस्कार, हिमालय पोस्टको टिभी सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। सधैँ जसो आज पनि हामीले एकजना विशेष व्यक्तिलाई निम्त्याएका छौँ हाम्रो टिभी सोमा र आज हामी अलिकति फिल्म सेक्टरतिर जाँदैछौँ। विभिन्न विषयवस्तुमा हामीले कुराकानी गरिरहेका हुन्छौँ, यहाँहरूलाई जानकारीमै छ। र आज हाम्रो गेस्ट हुनुहुन्छ शेखर सुवेदी। उहाँ मोडल र एक्टर पनि हो र भर्खरै एउटा फिल्म आएको छ चिमुसी ची, त्यसमा उहाँको कस्तो भूमिका छ त्यो पनि आज हामी निहाल्छौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
व्यस्तता केमा छ आजकल तपाईँको?
अब यही चिमुसिचीमै व्यस्त छु अहिले त। अब बिसाइड that अब थुप्रै म्युजिक भिडियोहरू त्यसमा व्यस्त छु अहिले।
खास गरी नयाँ आएको फिल्मबाटै सुरु गरौँ होइन, कस्तो मुभी हो यो चिमुसी ची?
हजुर, यो एउटा चिमुसिची भन्ने चाहिँ एउटा म्युजिकल थ्रिलर हो। त्यसमा कमेडी रोमान्सहरू भरपुर छन्।
तपाईँलाई कुन भूमिकामा देख्न पाइन्छ त्यहाँ?
मेरो यो एउटा नेगेटिभ क्यारेक्टरबाट सुरु गर्दैछु म एउटा यो चिमुसिचीबाट। तपाईँहरूले मलाई एज अ भिलेनको रूपमा देख्नुहुन्छ।
खास गरी तपाईँको प्रहार भिलेनको रूपमा चाहिँ समाजको कुन प्रवृत्ति विरुद्ध छ या प्रवृत्तिलाई चाहिँ देखाउनेको लागि छ?
प्रवृत्ति भन्दा नि अब मेरो प्रवृत्ति चाहिँ अब म्यानिपुलेट गर्ने खालको छ एउटा होइन। अब मसँगै अब जस्तै मैले अरू कलाकारहरू हुन्छन् उहाँहरूलाई चाहिँ अब उक्साउने टाइपको, अनि त्यो कारणले चाहिँ यस्तो गर भनेर त्यो कारणले चाहिँ ऊ उक्सिने खालको छ कि क्यारेक्टर चाहिँ म्यानिपुलेटिभ छ अलिकति। अनि त्यसले गर्दा चाहिँ उसले त्यो काम गर्छ क्या, त्यस्तो प्रवृत्ति छ मेरो चाहिँ।
भन्नाले नकारात्मक कुरालाई चाहिँ कसरी बढावा दिने भन्ने कुरामा समाजमा कस्ता कस्ता चाहिँ क्रियाकलाप हुन्छन् भन्ने कुरालाई देखाउनमा तपाईँ मार्फत त्यो हेर्न सकिन्छ।
बढुवा। हजुर, एक्ज्याक्टली।
तपाईँ खासमा त त्यस्तो हुनुहुन्न नि होइन?
खासमा त्यस्तो छैन, अब कथावस्तु त्यो विषयवस्तु चाहिँ त्यस्तो माग्यो। अब एक्टरको एउटा विशेष विशेष चाहिँ के गुण हुनुपर्छ भने जस्तो कथावस्तुले मागेको छ त्यस्तो दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
भन्नाले तपाईँ अब यो मुभी त आइ नै सक्यो होइन, आम दर्शकहरूले चाहिँ तपाईँलाई कसरी चिन्ने भन्ने कुरामा पनि त्यो पनि चिनाउनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
बताइदिनुहोस् न, खास तपाईँ चाहिँ कहाँबाट सुरु गर्नुभयो, अहिले के गर्दै हुनुहुन्छ?
अब जस्तै मेरो यो सुरु भएको त मोडलिङबाटै हो होइन। अब मोडलिङबाट म यता मुभी सेक्टरतिर छिरेँ, थिएटरहरू गरेँ। अनि अब यसमै म मुभी क्षेत्रमै लाग्छु भन्ने मलाई एउटा म यसमै लागिरहेको छु भन्ने गरिरहेको छु यसमै अहिले कामहरू।
के के गर्नुभयो तपाईँले यो बिचमा?
अब मैले यसमा मुभी गरेँ दुई तिनवटा योभन्दा अगाडि, अनि म्युजिक भिडियोहरू गरेँ, सर्ट मुभिज एडहरू गरेँ। अनि बिसाइड that अब फोटोसुट्सहरू हुन्छ, त्यो नर्मल कुरा हो होइन। त्यस्तै हो मेरो अनुभव चाहिँ यही कुराहरूमा रह्यो। ड्रामाहरू थिएटरहरूमा गरेँ।
कुन कुन मुभी गर्नुभयो योभन्दा अगाडि?
योभन्दा अगाडि निर्भय गरेँ एउटा,
कोसँग त्योमा?
निर्भय हाम्रो दाई निखिल उप्रेती दाईसँग गरेको मैले। हजुर। अनि उहाँ त्यो प्रोड्युसर चाहिँ मधुसूदन भट्टराई हुनुहुन्छ। त्यहीँबाट मेरो मुभी करियर सुरु भयो भनौँ न।
तपाईँलाई यो खास गरी नेगेटिभ भूमिकामै पोर्ट्रेट हुनलाई चाहिँ त्यो कहाँबाट आयो, केले निर्देश गर्यो तपाईँलाई?
हजुर। अब यो निर्देश भन्दा नि अब यो हाम्रो डाइरेक्टरले हेर्नुभयो मेरो यो रूप रङ्ग होइन, त्यही आधार
रूप रङ नै त्यो चाहिँ डरलाग्दो होइन, त्यसलाई देखाउनलाई हो कि के हो यो?
डरलाग्दो अलिकति अब हजुर
त्यसको लागि तपाईँ डरलाग्दो बन्नुभयो कि आफै डरलाग्दो हो, के हो यो?
डरलाग्दो त अब त्यो क्यारेक्टरले कस्तो डिमान्ड गरे हो। अब क्यारेक्टरमै त्यस्तो छ भने चाहिँ अब मेरो यो हुलिया नै त्यस्तो बनाउनु पऱ्यो। अनि डाइरेक्टरले चाहिँ मेरो त्यो क्यारेक्टर चाहिँ त्यो के अरे हेर्नुभयो, त्यो पिक्चर त्यस्तो पिक्चर गर्नुभयो होइन। त्यो आधारमा चाहिँ अब त्यो तरिकामा गयौँ भन्ने लाग्छ।
तपाईँ आफैमा डरलाग्दो चाहिँ होइन, तर कथाले मागेपछि तपाईँ डरलाग्दो हुन बाध्य हुनुभयो।
हजुर, कता बाध्य हुनुभयो। हजुर,
यो चाहिँ फिल्म विधा भनेको पनि गजब छ होइन, यो समाजलाई देखाउने विधा हो, यो चाहिँ सामान्य विषयवस्तु पनि होइन क्यार होइन।
त्यही त।
तपाईँलाई कस्तो लाग्छ फिल्मले कस्ता कस्ता विषयवस्तुहरूलाई देखाउनुपर्छ?
अब मुभीले अब कस्तो विषयवस्तु, हरेक विषयवस्तुलाई अब एउटा पोजिटिभ ढङ्गमा के अरे मेसेज पठाउनुपर्छ भन्ने लाग्छ मलाई है।
अझ हाम्रो नेपाली कन्टेक्स्टमा नि होइन, धेरै फिल्महरू बनिरहेका पनि हुन्छन्, कतिपय फिल्महरू चल्दैनन् पनि, कतिपय चलि पनि राखेका हुन्छन्।
हजुर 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 हजुर।
आम चाहिँ दर्शकवृन्दहरूले, जनताहरूले चाहिँ कस्तो विषयवस्तु र कस्तो फिल्म भइदिए हुन्थ्यो भन्ने चाहिँ ठान्नुहुन्छ भन्ने लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
अब त्यो जस्तो अब कथावस्तु विषयवस्तु बनाउनु चाहिँ डाइरेक्टरको काम हो खास होइन। अनि मैले अब एज अ युवा, एज अ अडियन्स हेर्नुपर्दा चाहिँ अब युवाहरूलाई कसरी तान्ने त भन्ने कुरा हुन्छ। अब समाजमा घटेको घटनाहरूलाई कसरी देखाउने हो होइन, अनि कसरी कुन ढङ्गले डिस्क्राइब गर्ने हो, त्यो एउटा विषयवस्तु चाहिँ हरेक कुरा रिसर्च गरेर बनायो भने एउटा युथहरूलाई चाहिँ तान्छ जस्तो लाग्छ मलाई त्यो मुभीहरूले चाहिँ।
जस्तो नेपाली फिल्म इन्डस्ट्रीले पनि एउटा एक किसिमको चाहिँ यात्रा पनि पार गरिसकेको छ।
हजुर
पहिला एक किसिमका फिल्महरू बन्थे र त्यो फिल्मको प्रकृतिहरू पनि फरक फरक हुँदै आएका छन्। पछिल्लो समय चाहिँ नयाँ धारका फिल्महरू चल्ने गरेको पनि देखिएको छ।
हजुर
तपाईँ चाहिँ नयाँ पुस्ताको बिँडो धाम्न आउनु भएको जस्तो पनि देखिएको छ।
हजुर हजुर।
तपाईँ खास यो फिल्म इन्डस्ट्रीलाई के दिन भनेर आउनु भएको?
अब जुन चाहिँ अहिले अब नयाँ पुस्ताहरू नयाँ मुभीहरू बनिरहेको छन् होइन, अब मेरो पनि एउटा के सोच छ भने मैले यस्तो चाहिँ गर्न सक्छु, मेरो एउटा भिजन चाहिँ यस्तो छ मुभीको सेक्टरमा होइन, जुन चाहिँ अहिले चिमुसिचीमा अहिले मैले सोचे भन्दा डिफ्रेन्ट क्यारेक्टर हो होइन। अनि मैले आफूले सोचे जस्तो क्यारेक्टर दिनु पाएँ मेरो झन् कति राम्रो होला भन्ने मैले सोचिरहेको छु क्या। किनकि मैले त्यो अब जुन चाहिँ रिसर्च गरिरहेको छु अब यो नेपाली मुभीको जस्तै अहिले बनिरहेको छ त्योभन्दा नि राम्रो राम्रो मुभी बनाउन सक्छौँ हामीले भन्ने चाहिँ मलाई एउटा सोच लाग्छ क्या। अब जस्तै एउटा हामीले राम्रो स्टोरी हामीले बनायो भने अनि अब स्टोरी पेस गर्न सक्यो भने नेपाली अझै मुभीहरू अझै विकसित हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँले
अनि त्यस्तै सरी मैले कुरा काटिरहेको छु हो, त्यस्तै हामीले के अरे मैले आफ्नो तरिकाबाट मैले त्यो एक्टिङ के अरे एक्टिङ र क्यारेक्टर दिन सक्यो भने अनि मुभीहरू अलिकति राम्रो हुँदै जान्छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले चाहिँ म यो दिन्छु भन्ने खालको विषयवस्तु र त्यो चरित्र चाहिँ कस्तो हो त त्यो?
हजुर हजुर। अब मेरो एङ्गलबाट भन्दा नि अब डाइरेक्टरले कस्तो बनाउँछ भन्ने एक्ज्याक्टली कुरा हो त्यो चाहिँ होइन। अब मैले आफ्नो खोजेको जस्तो क्यारेक्टर चाहिँ अब हुन्छ, अब यस्तो सोचे होस् भन्ने कुरा कस्तो भन्दाखेरि अब मेरो भिलेनै आउला मलाई होइन। अब जुन चाहिँ मेरो यो चिमुसिचीमा मेरो रोल छ अलिकति म्यानिपुलेटिभ छ, अलिकति फसाउने टाइपको छ भने अब त्यसमा भिलेनमा चाहिँ मेरो अलिकति अब के अरे अब एग्रेसिभ एरोगेन्ट होइन, अलिकति अब मान्छेलाई मार्ने खालको त्यस्तो होइन, अब त्यस्तो खालको रोल आयो भने चाहिँ अझै बेटर गर्न सकिन्छ होइन। अब हिरोमै बसेर पनि होइन नेगेटिभ क्यारेक्टर तरिकाले पेस गऱ्यो भने, एग्रेसिभ तरिकाले गऱ्यो भने अझै बेटर गर्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ अब।
तपाईँ नेगेटिभ रोलबाटै आफूलाई देखाउन र त्यो चाहिँ पोर्ट्रेट गर्न चाहनुहुन्छ होइन, त्यही नै छ तपाईँको।
हजुर पोर्ट्रेट। हजुर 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 हजुर।
अब के छ त अरू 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 कामहरू कता चाहिँ व्यस्त हुनुहुन्छ, नयाँ प्रोजेक्टहरू के छ?
अब अहिले अफर ऊ चाहिँ आइरहेछ, अफरहरू चाहिँ आइरहेछ। अब त्यस्तो कुरा चाहिँ भइरहेछ अहिले चाहिँ। अब नि विशेष अहिले चाहिँ म चिमुसीमै ध्यान दिइरहेको छु क्या, किनकि अब भर्खरै रिलिज भएको छ, त्यसमै मैले ध्यान दिइरहेको छु अहिले चाहिँ। अनि अरू टाइम चाहिँ दिनु सकेको छैन क्या अरूलाई चाहिँ।
कस्तो चलिरहेछ चिमुसिची चाहिँ अहिले?
अहिले जुन चाहिँ अब अहिले अब जति हामी हलतिर गयौँ होइन, अब ठाउँहरू गयौँ, अब अडियन्सहरूको रेस्पोन्स राम्रै आइरहेछ। अब मार्केटमा नि एकदमै हल्ला चलिरहेको छ क्या अहिले चिमुसिचीको। अनि यसो हेर्नु समग्रमा हेर्नुपर्दा अहिले चिमुसिचीले अहिले राम्रै नाम कमाइरहेछ भनौँ।
हाम्रो निर्देशक चाहिँ दिनेश श्रेष्ठको चिमुसिची होइन, नाम एकदमै टिपिकल नेपाली शब्द छान्नु भएको छ है, विषयवस्तु पनि चाहिँ नेपाली समाज सुहाउँदो नै होला है, कस्तो छ?
हजुर, दिनेश श्रेष्ठ। हजुर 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 हजुर। अब चिमुचिची भन्ने बित्तिकै अब कस्तो अर्थ जान्छ भने बच्चामा हामीले यस्तो खेल्यौँ यस्तो खेल्यौँ भन्ने जान्छ होइन, तर त्यस्तो छैन। त्यो नेम अनुसार एकदमै ड्रेस अलिकति डिफ्रेन्ट छ भनौँ न। अब चिमुसिची भने चाहिँ अब तिनवटा छ, तिनवटा पात्र छ ल्याएर चिमुसिची भने चाहिँ अब तिनवटा पात्र लिउँ न होइन, हिरो हिरोनी भिलेन भनौँ न, मुसीलाई हिरो भनिन्छ होइन। अब त्यो आधारमा चाहिँ अब त्यस्तै छ भनौँ न। चिमुसिची भने चाहिँ अब चिले मुसीलाई लगाइरहेछ, मुसीले चिलाई लगाइरहेछ होइन, त्यस्तै आधारमा मुभी बनिरहेछ क्या। त्यस्तै मुभी हो खास यो चाहिँ।
यो जम्छ यो मुभी।
यो मुभी जम्छ किनकि यसको जुन चाहिँ अब विषयवस्तु छ नि एकदमै राम्रो छ होइन। अब एक्टरहरूले जस्तो प्रेजेन्ट गर्नुभएको छ त्यो एकदमै हार्डवर्क देखिन्छ। अब मेन कुरा चाहिँ विषयवस्तु चाहिँ यसको डिफ्रेन्ट छ। अहिले जुन चाहिँ ट्रेन्ड चलिरहेको छ मुभी मार्केटमा त्योभन्दा अलिकति डिफ्रेन्ट स्टोरी छ। स्टोरी मनपर्छ त्यस मान्छेहरूलाई।
किन हेर्ने चिमुसी चाहिँ किन हेर्ने?
अब किन हेर्नु जस्तै अब त्यो त अब यसको विषयवस्तु हुन्छ नि, कथा। अब जुन चाहिँ अहिले मार्केटमा जुन चाहिँ ट्रेन्ड चलिरहेको छ, के अरे नयाँ नयाँ मुभीहरू आइरहेछ, त्योभन्दा भिन्न चाहिँ यो होइन। अनि कलाकारहरू पनि नयाँ छन्, अनि सबै बुझेर सिकेर आएका छन् होइन। अनि जस्तै अब जति अब मिहिनेत गरेको छ त्यो मुभीले त्योभन्दा पनि बढी दिएको छ क्या। त्यो आधारमा जनताहरूलाई चाहिँ यो हामी चाहिँ म चाहिँ के एउटा आग्रह गर्न चाहन्छु भने राम्रो मुभी हामीले देखाउन खोजेका छौँ होइन। अब I think त्यो कारणले चाहिँ एट्र्याक्ट गर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई कस्तो लाग्छ जस्तो नेपालमा फिल्महरू किन चल्दैन?
अब एक्ज्याक्ट भन्नु भन्दाखेरि किन चल्दैन भने नि अब नेपाली मुभीमा अलिकति अब जुन चाहिँ अहिले काठमाडौँ, म चाहिँ काठमाडौँको विशेष काठमाडौँमा बस्छु होइन। विशेष गरी काठमाडौँ भन्नुपर्दा नेपाली मुभीको अलिकति नचल्नुको कारण चाहिँ अब जस्तै यहाँ अब बाहिरको हाबी छ क्या, अब वेस्टर्न होइन, अब यो बलिउडको अलिकति हाबी छ। अब किनकि अब नेपाली मुभीहरूलाई अलिकति मन पराउँदैन भनौँ न। अब किनकि के हेर्न जाने भन्ने हुन्छ नि त, अब यस्तो मुभी के हेर्न जाने भन्ने एउटा माइन्डमा बसिसक्यो क्या। तर नेपालीहरूले प्रयास गरिरहेछन् होइन, नेपाली नायक कलाकारहरूले प्रयास गरिरहेछन्। अनि अब त्यसरी अब अलिकति डिस्करेज गर्नुभन्दा नि होइन, हेर्दै गयो भने चाहिँ अब नेपाली मुभी चाहिँ अलिक प्रस्फुटित हुन्छ जस्तो लाग्छ। अनि अब नतान्नुको रिजन चाहिँ अब अलिकति बाहिरको अलिकति हाबी छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले यो किन पनि तपाईँलाई सोधेको भन्दाखेरि तपाईँहरू फिल्म इन्डस्ट्रीभित्र चाहिँ जसले चाहिँ मेहनत गरिराख्नु भएको छ, त्यहाँभित्र जो हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ यो कुरा पनि थाहा पाउनुपर्छ कि खास गरी आम पब्लिकको चाहना के रहेछ, कस्तो किसिमको टेस्ट भयो भने चाहिँ सेलेबल हुने रहेछ, त्यो पनि जानकारी हुनुपर्छ।
हजुर हजुर हजुर
अब किन चाहिँ रुचाइएको छैन र अब रुचाउन योग्य बनाउनलाई के गर्नुपर्छ भन्ने कुरा पनि त्यो पनि एका राख्नुपर्छ।
हजुर एक्ज्याक्टली एक्ज्याक्टली।
अब मेहनत चाहिँ केमा गर्नुपर्ने रहेछ?
मेहनत अब युवालाई तान्ने भने अहिले मेन कुरा अब मान्छेहरूले अहिले युवाहरूले हेर्ने विषयवस्तु हेर्छन् कि, विषयवस्तु हेर्छन् र कलाकार कस्तो छन् भन्ने कुरा हुन्छ नि हेर्छन्। अब त्यो कुरा अब नयाँ नयाँ कलाकारहरू पनि आइरहेछन् आउन त होइन। अब विषयवस्तु र कलाकारले विषयवस्तु अनुसार राम्रो प्रेजेन्टेसन गर्यो भने चाहिँ युवाहरूलाई तानिन्छ भन्ने जस्तो लाग्छ मलाई। यो कुरामा ध्यान दियो भने चाहिँ एकदमै कलाकार जुन चाहिँ मुभी क्षेत्र छ नि विकास हुन्छ जस्तो लाग्छ, मान्छे युवाहरूलाई पनि तान्छन् जस्तो लाग्छ मलाई चाहिँ। विषयवस्तु अनि अलिकति अब प्रोफेसनल मान्छेहरू हुन्छ नि, अब यही कुरामा अलिकति आफ्नो सिकेर आएका बुझेर आएका मान्छेहरू भयो भने अझै विकास हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो नेपालको फिल्म इन्डस्ट्रीमा फिल्मको सुरुवात नै पनि यस्तो भएको थियो कि तपाईँको एकदमै टिपिकल समाज र हरेक नेपालीलाई आफ्नो लाग्ने, आफ्नोपन दिलाउने जस्तो चाहिँ फिल्महरू पनि थिए।
हजुर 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 आमा हजुर हजुर
जस्तो आमा भन्ने फिल्म त्यो बेलाको होइन, विषयवस्तुमा हेर्नुहोस् न होइन, सबैलाई चाहिँ छुने।
हजुर
पछि दर्पण छाया भन्ने फिल्म पनि चाहिँ धेरै रुचाइयो होइन, यो किसिमका पनि, यो प्रकृतिका पनि।
हजुर
अहिले पनि चाहिँ आम दर्शकहरूलाई चाहिँ नेपाली फिल्मप्रति चाहिँ माया बढाउने हो भने तपाईँहरूले पनि यतातिर पनि अलिकति मिहिनेत गर्नुपर्ने हो कि या केमा ध्यान पुर्याउने हो, सोच्न पर्ने अवस्था भएको छ नि होइन?
हजुर हजुर एक्ज्याक्टली। अब जुन चाहिँ अहिले मुभीहरू पहिलादेखि अहिले चेन्ज हुँदै आयो नि होइन, अब अहिले पनि त्यस्तै किसिमको मुभीहरू ल्याउनलाई चाहिँ अब मेन कुरा ध्यान दिनुपर्ने भने स्टोरी हो क्या, स्क्रिप्टमा हो होइन। अब यसमा अब समाजमा भएको कुराहरू हुन्छ होइन, यस्तो कुरालाई लिएर अनि जस्तै अब आमा भनेको एउटा मुभी एउटा इमोसनल बेसमा बनेको मुभी हो नि त। अब त्यस्तै आधारमा एउटा अब स्क्रिप्ट बेस्ड अनुसार स्क्रिप्ट कथावस्तु विषयवस्तु अब समाजमा घटेको यस्तो कुराहरू बेस भयो भने चाहिँ अलिकति जनताहरूलाई मन पराउँछन्। अनि अलिकति अनि के अरे त्यस्तै मुभीहरू पनि अब जनताले मन पराउने मुभीहरू पनि बनिरहेको छ अहिले, नबनेको होइन। जस्तै अब
केही न केही फिल्महरू त फेरि चलि पनि राखेको छ।
चलि पनि रहेको छ। अब किनकि अब डिफ्रेन्ट डाइनामिक्सहरू फिल्मसहरूको डाइनामिक्सहरू हरेक कुराहरू भन्न त मिल्दैन होइन। तर के भन्दाखेरि अब अहिलेको युवाहरूले खोजेको के छ त भने त्योभन्दा नि हामीले अब हरेक युवाहरूलाई सोध्न मिल्दैन नि त, ए यस्तो मुभी बनाऊ यस्तो मुभी। तर हामीले समाजमा घटेको अनि अब भइरहेको कुरालाई अलिकति मिक्स गरेर बनायो भने चाहिँ राम्रो हुन्छ।
जस्तो यहाँको मुभी इन्डस्ट्रीमा चाहिँ जस्तो कपी पेस्टको पनि आरोप लाग्ने गरेको छ, आयातित विषयवस्तुहरू, आयातित चाहिँ अभिनय, कपी पेस्ट होइन, कपी पेस्ट चाहिँ प्रोडक्ट आउँदै गर्दाखेरि रिजल्ट पनि कपी पेस्ट नै आउने गरेको छ।
हजुर हजुर, कपी पेस्ट।
यो पनि एउटा चाहिँ सुधार्नुपर्ने पक्ष हो होइन त यहाँको?
हजुर हजुर, एक्ज्याक्टली हो। किनकि अब जुन चाहिँ अब कपी पेस्ट भन्नुभयो होइन, अब त्यो एक्ज्याक्टली मैले कसरी अब त्यसलाई डिस्क्राइब गर्नु भन्दा नि अब स्टोरीमा चाहिँ अब त्यो कुरा इम्पोर्टेन्ट हो कि भन्ने लाग्छ क्या मलाई चाहिँ।
अँ
त्यो कुराले त्यो स्टोरीमा अलिकति हाल्यो भने अलिकति डिफ्रेन्ट देखिन्छ कि होइन, अब राम्रो देखिन्छ कि, त्यो कुराले अझै पेस्ट बनाउँछ। कपी पेस्ट भन्दा नि अब त्यसलाई कस्तो भन्दाखेरि अब अलिकति रिमेक भन्छ नि, त्यो तरिकाले लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि अब कपी पेस्ट त फुल्ली भन्नु मिल्दैन, उनीहरूले अब फुल स्टोरी ल्याएको हुन्छ, यसलाई यति राखिदिउँ त, यो माथि योबाट यति राखिदिउँ के होला त भन्ने अलिकति झन् राम्रो देखिन्छ भनेर आधारमा चाहिँ बनाउँछ कि जस्तो लाग्छ मलाई।
अझ जस्तो मौलिक विषयवस्तुहरूलाई नि, नेपाली माटो समाज सुहाउँदो त्यो विषयवस्तुहरूलाई अझै पनि नेपाली फिल्म इन्डस्ट्रीमा किन उठाउन सकिराखेको छैन?
अब त्यो मौलिकता भन्दाखेरि चाहिँ अब अहिलेको मुभी कस्तो बनाएको छ भन्ने आधारमा बनाइरहेको छन् कि मान्छेहरूले, ट्रेन्ड जे ट्रेन्ड चलेको त्यसैले फलो गरिरहेको छन् कि अहिले चाहिँ अलिकति मोनोपोलिस्टिक भएको छ क्या मार्केट।
ट्रेन्ड जे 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 चल्यो त्यसैलाई फलो गर्ने। अँ
अब त्यो मुभीहरू बनिरहेछ, अब के अरे अब आइरहेछ भन्दा नि अब त्यो मुभीहरूलाई अब अलिकति मन पराउँदैन क्या मान्छेले। अब अहिलेको ट्रेन्डहरू कस्तो चलेको छ त त्यही आधारमा गइरहेको छ नि मान्छेहरू। अब किनकि अब जस्तै अब मुभीहरू त अब डिफ्रेन्ट बनाएको छ, जस्तै अब कमेडी पनि बनाएको छ, एक्सन पनि बनाएको छ। अब मान्छेहरूले हाम्रो के अरे सिटिजनहरूले कस्तो मुभी मन पराएको छ नि त त्यही मुभीमा गइरहेको छन् कि सिधै गइरहेको छ। तर अरू अरू मुभीहरूमा चाहिँ अब कस्तो बनाएको छ भन्ने कुरा हुन्छ, त्यसमा चाहिँ अलिकति लगाव छैन कि। अनि मौलिकता भन्ने बनाइरहेको छन्, अब देशप्रेमीहरू खाले मुभीहरू पनि आइरहेछ, अब बिस्तारै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यो कुरा चाहिँ।
फिल्म इन्डस्ट्रीमा के छ, यतातिर लागेर सस्टेन हुन सक्ने अवस्था छ के छ यो दीर्घकालीनसम्म म चाहिँ यहीँ यो सेफ छ है भन्ने जस्तो लाग्छ?
हजुर, अभियसली सस्टेन, अभियसली अब यसमा अब आफ्नै डेडिकेसन हार्डवर्कमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
अँ
किनकि अब मैले लगभग 5 वर्षमा मैले अब सङ्घर्ष गर्दा गर्दा म यो मुकाममा पुगेको हुँ जस्तो लाग्छ क्या।
अँ
अब किनकि अब मैले सङ्घर्ष गरेन भने मलाई आउँदै आउँदैन कि यसको फ्रुट्स होइन। अब यसमा सङ्घर्ष गर्नुपर्छ, अब गिभअप गऱ्यो भने त तपाईँ अर्को बाटोतिर लाग्नु भने त यसमा कहिले पनि तपाईँको प्रगति नै हुँदैन कि। अब तपाईँ लागिरहनु भयो भने त तपाईँलाई एउटा यही कुरामा लागिरहनु भयो, यही ठाउँमा भिजिनु हो भने तपाईँलाई अभियसली एक ठाउँ त्यो टाइममा पुगिन्छ। जस्तै अब यहाँ स्ट्रगल गर्ने मान्छेहरू पनि छन् कि हामीले देखाएको छौँ, जस्तै हाम्रो आदरणीय हरिवंशजी उहाँ स्ट्रगल गरेर आउनुभयो यहाँ मुकाममा पुग्नलाई होइन। स्ट्रगल गर्नुपर्छ, यसमै लाइफ छ भन्ने मलाई चाहिँ लाग्छ।
तपाईँ कुन स्टेजमा पुग्नु भएको छ यो? अब पछिसम्म पनि म यसैमै हो होइन, फिल्म इन्डस्ट्रीमै हो भन्नेमा हुनुहुन्छ कि अझै पनि सोच्न बाध्य अवस्था हो?
हजुर हजुर हजुर, होइन सोच्यो बाध्यता छैन, तर मलाई आफूलाई आफू एउटा आत्मविश्वास भन्ने चाहिँ के छ भने यदि आफूमा गर्न सक्ने एउटा क्षमता छ होइन, अब लागि पऱ्यो भने गर्नु नसक्ने भन्ने कुरा त केही पनि छैन। अब यसमै लागि पर्छु भनेर मलाई त्यो एउटा चाहिँ मेरो एउटा कन्फिडेन्स चाहिँ छ होइन। अब किनकि त्यसमा अब डिस्करेज गर्ने इन्करेज गर्ने मान्छेहरू त हुन्छन्, तर आफूमा कतिको सक्षम छौँ भने त्यो आफूले आफ्नो चाहिँ एउटा क्यापेबिलिटी चाहिँ के अरे एनालाइज गऱ्यो भने गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो हरेक मानिस चाहिँ जुन चाहिँ पेसातिर लाग्यो, जुन क्षेत्रतिर लाग्यो नि, कोही न कसैलाई चाहिँ त्यो बाई बर्थ नै त्यो किसिमको त यसको लागि हो है भन्ने किसिमले त्यो राइट चोइस भयो भने सफल हुनु चाहिँ हुन सकिन्छ भनिन्छ।
हजुर हजुर हजुर, राइट चोइस। हजुर, हुन सकिन्छ।
तपाईँ पनि चाहिँ म चाहिँ खास यही फिल्म इन्डस्ट्रीकै लागि हो भन्ने नै बुझेर अनि यता आउनुभएको हो?
हजुर, एक्ज्याक्टली। हजुर, मैले यो मुभी क्षेत्रमा आउँदाखेरि पहिला योभन्दा अगाडि थुप्रै ठाउँमा हात हालेको थिएँ कि।
अँ
अब त्यसमा के हुन्छ भने अब मान्छे दोधारमा पर्ने रहेछ क्या, कहाँ लाग्ने कहाँ लाग्ने भन्ने रहेछ क्या।
अँ
तर तपाईँले आफूले आफूलाई सेल्फ एनालाइसिस गर्नुभयो भने होइन, आफूले गरेको काम अनि आफूले गरेको कुरा यसमा म खुसी छु कि छैन भनेर एउटा एनालाइसिस गर्नुभयो, एउटा आफूले इन्ट्रोस्पेक्ट गर्नुभयो भने तपाईँलाई थाहा हुँदो रहेछ क्या।
अँ अँ
अनि मलाई चाहिँ त्यही आधारमा मैले अब पहिला अगाडि गर्दा गर्दा मोडलिङमा लागेँ नि त। अब मोडलिङमा लागेपछि मलाई कस्तो भयो त, अब मैले मुभीमा छिरेँ, अब मुभीमा छिरेपछि मलाई के आधार गर्ने, this is what I'm looking for भन्ने लाग्यो क्या मलाई चाहिँ, यसकै होला हो भन्ने लाग्यो मलाई।
म यसकै लागि हो।
अनि त्यहाँबाट थाहा भयो होइन, अनि पहिला त अगाडि मलाई भन्थ्यो यसमा लाग उस्तो लाग, यसमा मुभी लगाएर के गर्छस् भन्थ्यो होइन। तर मलाई चाहिँ आफू भित्रैबाट एउटा चाहिँ आउँथ्यो क्या, मलाई प्यासन आउँथ्यो क्या, एउटा इरप्ट भइरहेको थियो होइन, इभल्भ भइरहेको थियो। This is what I'm looking for, this is what I'm searching for भन्ने लाग्थ्यो होइन। त्यहाँबाट चाहिँ मैले अनि यसमा लागि परेँ हो।
खास अभिनय भनेकै चाहिँ के हो यो?
अभिनय भने चाहिँ हामीले अब जुन चाहिँ अब हामीले अहिले यहाँ गरिरहेको छौँ नि होइन, यो एउटा जस्तो रियालिटी भयो नि त, यही आधारमा हामीले एउटा कथा बनाएर हामीले यही यस्तै गऱ्यो भने चाहिँ होइन, त्यो नक्कल पार्नु हुन्छ नि, त्यसलाई नै एउटा ड्रामेटिक तरिकाले प्रेजेन्ट गर्नुलाई चाहिँ एक्टिङ भन्छ, अभिनय भन्छ।
खास अभिनयले के देखाउनुपर्छ?
अभिनयले के देखाउनु पर्छ भने जुन चाहिँ अब घटेको घटना हो होइन, अब जुन चाहिँ रियालिटीमा घटेको घटना हो, जुन चाहिँ अब रियालिटीमा भन्दा नि अब इमेजिनेसन कुराहरू हो होइन, त्यो देखाउने कुराहरूलाई चाहिँ अब एउटा मिनिङफुल बनाउनलाई चाहिँ एक्टिङ भन्छ। एक्टिङको एउटा चाहिँ मेन रिजल्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ कसैबाट प्रभावित हुनुहुन्छ
प्रभावित भने त म हरेक मान्छेबाट प्रभावित हुन्छु नि।
फिल्म इन्डस्ट्रीको लागि?
फिल्म इन्डस्ट्रीबाट चाहिँ म प्रभावित हुनु अब थुप्रै छन् होइन, हरेक एक्टरबाट म प्रभावित हुन्छु जस्तो लाग्छ। अब जस्तै मलाई अब आफ्नो सिनियर नाम लिनुभन्दा अब हरिवंशजी, मदन आचार्यजी, राजेश हमालजी होइन, अब उहाँहरूबाट अब हामी के अरे म इन्सपायर हुन्छु। अब किनकि हरेक मान्छेबाट इन्सपायर हुन्छु, हरेक मान्छे एउटा एक्टर हो क्या, हरेक मान्छेले एउटा न एउटा एक्ट गरेर हुन्छ होइन। अब त्यसलाई त्यो कन्सियसली अनकन्सियसली गरेर हुन्छ, अब आफूले चाहिँ त्यसलाई चाहिँ कसरी मुभीमा एक्सप्रेस गर्ने हो भन्ने कुरा हुन्छ होइन। हो त्यसरी नै म एउटा चाहिँ अब हरेक मान्छेबाट चाहिँ एउटा इन्सपायर भएर हुन्छु म चाहिँ।
पछिल्लो समय तपाईँलाई खास लाग्ने नायक
अब इन्सपायर हुने म चाहिँ अब नयाँ पुस्ताको अब इन्सपायर हुने अब जस्तै हुन्छ
नयाँ पुस्ताको इन्सपायर भन्नाले भन्दा पनि नयाँ पुस्ताको लागि चाहिँ तपाईँलाई खास लाग्ने नायक चाहिँ
अब हाम्रो अहिले युथफुलै कि अब अलिकति हामीभन्दा सिनियर हुने।
होइन, सिनियरबाट इन्सपायरको कुरा त भइ नै सक्यो होइन।
हजुर
मदन कृष्ण हरिवंश त सबै चाहिँ यो कला क्षेत्रकै लागि चाहिँ उहाँहरू नमुना आदर्श नै हो।
हजुर।
नयाँ पुस्तामा चाहिँ कोही नयाँ नायक जो चाहिँ तपाईँलाई मनपर्छ भनौँ न।
अब मनपर्ने भनेर त अब जस्तै हाम्रो विपिन थापा हुन्छ होइन, उहाँ नि अब चलचित्रमा अब राम्रै के अरे कलाकार हुनुहुन्छ, हाम्रो सौगात मल्लजी उहाँ हुनुहुन्छ, अनि दयाहाङ राईजी होइन। जस्तै
एकजनाको मात्रै नाम लिँदा चाहिँ
अब एकजना मात्र लिँदाखेरि अब म इन्सपायर हुने अब हाम्रै के अरे सौगात मल्ल।
सौगात मल्ल।
हजुर।
नायिकामा
नायिकाबाट अब अहिलेको भन्नु है पहिलाको, अहिलेको अब नायिका भनौँ अब इन्सपायर भन्दा अब एक्टिङ मन पऱ्यो, एक्टिङबाट मनपर्ने अब हाम्रो के अरे आउनु भएको छैन के अरे वर्षा शिवाकोटी, प्रियङ्का कार्की
अहिलेको सँगै काम गर्ने मौका पाउनु भएको छ?
सँगै काम गर्ने मौका त पाएको छैन। अब हेरौँ के हुन्छ भविष्यमा के हुन्छ।
तपाईँको इच्छा छ वर्षासँग प्रियङ्कासँग सँगै स्क्रिन सेयर गर्ने?
स्क्रिन सेयर गर्ने अब एक्टरको हिसाबबाट भन्दाखेरि त अब अभियसली इन्ट्रेस्ट छु होइन, अब हेरौँ भविष्यमा के हुन्छ।
जस्तो इमेजिन गरौँ न होइन, प्रियङ्का र तपाईँ चाहिँ एउटै मुभीमा हुनुभयो भने
हजुर
तपाईँ भिलेन हुने, नायिका प्रियङ्का हुने कि तपाईँ पनि हिरो हुने, के छ त्यस्तो?
हजुर।
तपाईँ भिलेनकै मात्रै रोल प्ले गर्ने कि हिरोको पनि गर्ने, के छ
अब त्यो त अभियसली अब कथा बेस्ट हुन्छ होइन, कथा बेस्ट हुन्छ।
कथाले मागेपछि?
अब प्रियङ्का कार्कीसँग अब उहाँसँग खेल्दाखेरि त होइन खेल्नु पऱ्यो त अब हिरो भएर खेलिन्छ नि भन्न।
प्रियङ्कासँग हिरो भएर खेल्ने रहर छ।
हजुर
भनेपछि तपाईँले चाहिँ जस्तो यता नायक पनि हिरो पनि, तपाईँको चाहिँ यता भिलेनको पनि कथाले जे माग्छ त्यो तपाईँ तयार हुनुहुन्छ।
हजुर। कथाले जे माग्यो त्यही तयार हुन्छ।
अब तपाईँको यो फिल्म इन्डस्ट्रीमा नि ग्ल्यामर भन्ने पनि कुरा धेरै आउँछ होइन, यो खास ग्ल्यामर भनेको चाहिँ के रहेछ यो?
हजुर हजुर। ग्ल्यामर भने अब आफूले आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा हो ग्ल्यामर। अब according to how you personality कसरी देखाउने हो, ड्रेसबाट कसो, कोही ड्रेसबाट ग्ल्यामर देखाउँछ अनि कोही पर्सनालिटीबाट देखाउँछ होइन, कोही आफ्नो अब छवि कस्तो छ, इम्प्रेसन कस्तो पार्ने हो, त्यो अनुसार त्यसलाई चाहिँ म ग्ल्यामर लाग्छ मलाई।
यो ग्ल्यामर भन्ने कुरा चाहिँ पुरुष र महिलामा के फरक फरक हुन्छ?
धेरै फरक हुन्छ।
कसरी, के के हो यो छुट्याउने कसरी?
अब छुट्याउनु भन्दैन, अब अलिकति गर्दाखेरि अलिकति पर्सनलाइज तरिकाले गएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब पुरुषले कसरी देखाउँछ, पुरुषले अब आफ्नो पर्सनालिटी भएर हुन्छ नि, जस्तै अब बोल्ने तरिका, ड्रेस तरिका होइन, अब जस्तो लुगा लगाइन्छ अब मान्छेलाई देखिँदैन नि त त्यस्तो होइन। अब कोही कोही मान्छे अब ड्रेस लगाए पनि भोलि अब त्योमै सफ्ट हुन्छ। अब मेरो यो मैले यो लुगा लगायो भन्दैमा मेरो अब एरोगेन्ट देख्ला होइन। अब अब ग्ल्यामर भन्यो भने त्यो अब मलाई चाहिँ त्यस्तो लाग्छ, मेन्स क्वालिटी चाहिँ त्यो लाग्छ। फिमेलबाट हेर्दाखेरि चाहिँ उसको अब ग्ल्यामर भन्दाखेरि कस्तो छ, अब उसको फिमेलले चाहिँ अब आफ्नो कस्तो भन्दाखेरि कोही अब अङ्ग प्रदर्शनबाट ग्ल्यामर देखाउलान् भने होइन, कोही अब आफ्नो स्वभावबाट देखाउलान् ग्ल्यामर, कोही चाहिँ अब ड्रेसबाटै देखाउलान् ग्ल्यामर, त्यसरी लिन्छ फिमेलबाट चाहिँ मेरो विचारमा।
कस्तो लाग्छ तपाईँको पछिल्लो ट्रेन्ड नि, ग्ल्यामर सो गर्ने ट्रेन्ड तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब ग्ल्यामर ट्रेन्ड भन्दाखेरि त अब जस्तै अब मेन्सबाट भन्नुभयो कि फिमेलबाट?
दुवै।
अब दुवै भन्नुपर्दा अब त्यही हो, अब कसरी अब ग्ल्यामरलाई देखाउने भने आजकल ट्रेन्ड चल्यो, अब त्यही हो, अब फ्रम फेसन होइन, अब यो ड्रेसबाट भयो होइन, आफ्नो कल्चरबाट आफ्नो ट्रेडिसनबाट कसरी देखाउने हो ग्ल्यामर, अब त्यही आधारमा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई ग्ल्यामर चाहिँ।
यो पहिरनबाट पनि ग्ल्यामर सो गर्दा गर्दै कतिपय नेपाली समाजमा चाहिँ अलि बढी आलोचनाका स्वरहरू पनि आउने गरेका छन्।
हजुर एक्ज्याक्टली।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब
त्यो आलोचना हुने गरेको त्यो अवस्थामा पुर्याउने जुन चाहिँ अहिले प्रतिस्पर्धा पनि छ नि।
हजुर एक्ज्याक्ट। अब किनकि अहिले यसमा हाम्रो देशमा एकदमै वेस्टर्न कल्चर छिरिसक्यो क्या, वेस्टर्न ट्रेन्ड छिरिसक्यो होइन। अब आफूलाई कस्तो तरिकाले सुहाउँछ त्यो बुझ्दैन क्या, तर आलोचनात्मक भन्दा नि आफूले जुन चाहिँ के अरे एक्सप्रेस गरेको छु, सोकेस गरेको छौँ होइन, त्यो तरिकाले अब जुन चाहिँ अब अडियन्सहरूलाई हुन्छ होइन, आलोचना कहाँ किन आउँछ त, आलोचना कहाँबाट आउँछ भन्ने त्यो एउटा सृष्टि कहाँबाट हुन्छ त होइन, त्यो बुझ्दैनन् क्या। अब त्यो आलोचना नआउनलाई चाहिँ आलोचना कहाँबाट आयो भन्दाखेरि चाहिँ अब त्यो अब अलिकति धेरै एक्सपोज गरेर आफूले आफूलाई होइन, अब आफूले आफ्नो जति देखाउनु पर्ने छ त्योभन्दा अलिकति बढी देखाएको हो जस्तो लाग्छ मलाई होइन। अब किनकि अब सीमितमा राख्यो भने चाहिँ राम्रो हुन्छ आलोचनात्मक, त्यो कारणले चाहिँ मलाई अलिकति वेस्टर्न चाहिँ एकदमै छिरिसक्यो जस्तो लाग्यो मलाई।
छिरिसक्यो नेपालमा पनि होइन, अझ भनौँ यो ग्ल्यामर फिल्म इन्डस्ट्रीमा त।
हजुर हजुर ग्ल्यामर हजुर अब एकदमै छिरिसक्यो, किनकि यो बिना अब मार्केटै चल्दैन पनि अलिकति एउटा मेन्टालिटी भइसक्यो मान्छेहरू होइन। त्यो आधारमा अब आलोचना आउनुको पनि कारण यस्तै यस्तै हो जस्तो लाग्छ मलाई।
अब हामी अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर
तपाईँको भावी चाहिँ अब यो हिसाबले चाहिँ आम दर्शकहरूले चाहिँ मलाई देख्न पाउनुहुन्छ आगामी दिनमा भन्ने कुराहरू के छ?
हजुर हजुर। अब भर्खरै मेरो मुभी आयो चिमुसिची होइन, अब सबै जनताहरूले हेरिदिनु होला, मन पराउनु होला होइन। अनि त्योभन्दा पछि पछि अब योभन्दा पछि पछि अब अरू पनि प्रोजेक्ट आउने कुरा भइरहेछ होइन। योभन्दा पनि राम्रो राम्रो मुभीहरू देखाउँछु भन्ने म त्यसमा कला आफ्नो कलाकारिता देखाउँछु, तपाईँहरूलाई मन पराउनुहोस् भन्ने म एउटा रिक्वेस्ट गर्दछु होइन। अनि चिमुसी हेर्दै जानुहोस्, भर्खरै भर्खरै आएको नयाँ मुभी छ, त्यसमा मेरो कस्तो लाग्यो कलाकारिता होइन, त्यहाँबाट मैले आफ्नो कलाकारितालाई अझै निखार ल्याउन सक्छु होइन। त्यो कारणले म अरू मुभीहरूमा पनि आफ्नो एक्टिङहरू देखाउन सक्छु। अब हेर्न जानुहोस्, नेपाली मुभीहरू मन पराउनुहोस् होइन। अब मेरो फ्युचरमा अझै नयाँ नयाँ प्रोजेक्टहरू आउँदैछ, त्यो हेर्दै जानुहोस्, राम्रो हुन्छ जस्तो लाग्यो मलाई। त्यो चाहिँ भन्न चाहन्छु।
तपाईँको खास तपाईँलाई चाहिँ मनपर्ने डाइरेक्टर चाहिँ को हो?
अब भर्खरै मैले काम गरेँ हाम्रो दिनेश श्रेष्ठ, आदरणीय दिनेश श्रेष्ठ दाई हुनुहुन्छ होइन, उहाँ मनपर्छ। अब पछि गएर अब मैले योभन्दा अगाडि सोभित बस्नेत दाईसँग पनि काम गरेको छु होइन। उहाँ पनि अब एकदमै सोझो होइन, राम्रो स्वभाव हुन्छ, मनपर्छ उहाँ नि। अनि अहिले चाहिँ उहाँ अहिलेको रिसेन्ट प्रेजेन्ट कन्डिसनमा चाहिँ उहाँहरू नै भनौँ न।
तपाईँको लागि यो स्पेस पनि हो है, यो चाहिँ सम्बन्ध विस्तारको।
हजुर।
आम दर्शकहरूको लागि अन्त्यमा तपाईँको जाँदा जाँदै भन्नुपर्ने कुरा केही छ?
अब मैले भर्खरै भनेँ होइन, अब किनकि भर्खरै एउटा मेरो मुभी आएको छ चलचित्र चिमुसिची, त्यहाँबाट म चाहिँ अब as a negative character debut गर्दैछु होइन। त्यो मन पराइदिनुहोस्, हेर्न जानुहोस्, हलमा आएको छ, तपाईँहरूको हलहरूमा चलिरहेको छ होइन, हेर्न जानुहोस्। अनि विशेष गरी अब पछि पछि एउटा अरू मुभीहरू पनि कुरा भइरहेछ, म भविष्यमा योभन्दा पनि राम्रो राम्रो काम गर्न कोसिस गर्दछु होइन। मन पराइदिनुहोस्, नेपाली मुभीहरू हेर्न जानुहोस्, त्यसरी नै अब नेपाली मुभीको विकास हुँदै जान्छ। त्यही भन्न चाहन्छु म तपाईँहरूलाई होइन, यही रिक्वेस्ट गर्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँको आगामी दिनको शुभकामना र चिमुसिची पनि सफलताको शुभकामना।
Thank you so much, thank you so much, thank you so much हजुरलाई।
Thank you. हामीसँग हुनुहुन्थ्यो शेखर सुवेदी, जो अहिलेका चल्दा बल्दा नयाँ डेब्यू गर्दै गरेका र भविष्य देखिएका एक्टर तथा मोडल शेखर सुवेदी। हिमालय पोस्ट टिभी सोको निर्धारित समय सकिएको छ। लोकेसनका लागि भ्याली टप शङ्खमूललाई धेरै धेरै धन्यवाद। फेरि अर्को विषयवस्तु र अर्को व्यक्तित्वसँग कुराकानी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म मेरो टिम र मलाई पनि बिदा दिनुहोस्। नमस्कार।